दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साँच्चीकै आज देशले काँचुली फेर्ने अवस्थामा पुगेको छ र जेनजी युवाहरूले 22 गते त्यसैगरी 23 गते जुन आन्दोलन गरे त्यो आन्दोलनले पूर्णता पाउने भएको छ र उनीहरूको मागलाई सम्बोधन गर्दै अब नयाँ सरकार गठन हुने तर्खरमा हाम्रो देश लागिरहेको छ। हिजोसम्म हामी आत्तिरहेका थियौँ, अब देशमा के हुने हो, कतै बाहिरी देश कुनै पनि देशले हाम्रो देशलाई अतिक्रमण त गर्ने होइन। त्रास थियो, डर थियो, रातिभरि निद्रा लाग्दैन थियो। जेनजी युवाहरूले आफ्नो सही नेतृत्व बेलैमा चयन गर्न सकेनन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत हर्का साम्पाङ, शुशिला कार्की लगायतका केही व्यक्तिको नाम राखेर पोल गर्न थाले। त्यसपछि जनमत शुशिला कार्कीको लागि यति धेरै उर्लियो कि शुशिला कार्कीले बहुमत पाइन्। त्यसपछि शुशिला कार्कीलाई नै प्रधानमन्त्री बनाउने भनेर उनीहरूले प्रस्ताव अघि सारे। त्यो प्रस्ताव अगाडि सारिरहँदाखेरि शुशिला कार्की प्रधानमन्त्री बन्नु हुँदैन, यो देशको जिम्मा शुशिला कार्कीलाई दिनु हुँदैन भन्ने एउटा जमात भयो भने अर्को जमातले होइन, शुशिला कार्की अहिलेको अवस्थामा ठिक हुनुहुन्छ, उहाँले देश हाँक्न सक्नुहुन्छ, यो 6 महिनाको अवधिसम्म शुशिला कार्कीलाई नै नेतृत्व दिउँ भनेर अगाडि बढ्नुभयो। फेरि यसमा अर्को कुरा पनि बाझिएको छ, जुन संविधान विघटन भन्ने कुरा छ। संविधान विघटन प्रधानमन्त्रीको लागि र निष्पक्ष जो स्वतन्त्र छन्, जो सांसद छैनन्, ती व्यक्तिको लागि संविधान विघटन गर्नुपर्ने एकदमै जरुरी पनि छ। किनभने जो व्यक्ति सांसद भएको छैन त्यो व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन। शुशिला कार्की सांसद नभएकै कारणले गर्दाखेरि उहाँलाई अलिकति मन्त्री बन्नको लागि, यो नेतृत्व लिनको लागि गाह्रो परिरहेको छ। शुशिला कार्कीले माग गरिरहनु भएको छ कि यो संसद पहिला विघटन गरौँ अनि म नेतृत्व लिनको लागि तत्पर छु, तयार छु भनेर भनिराख्नु भएको छ। र यो सांसद यति सजिलै विघटन हुन पनि गाह्रै पर्ला जस्तो लाग्छ मलाई चाहिँ। सम्भवतः यही विषयमा आन्तरिक छलफल भइरहेको छ र त्यो छलफलले के निचोड निकाल्छ र शुशिला कार्कीलाई नेतृत्व सुम्पिन्छ त्यो त हामी हेर्न बाँकी नै छ। तर 100मा 99% शुशिला कार्कीले नै यो देशको अबको जिम्मा लिने र अन्तरिम सरकार, जुन यो अन्तरिम सरकारको पहिलो जिम्मेवारी लिने प्रधानमन्त्री, साथै यो देश हाम्रो देश नेपालकै प्रथम महिला प्रधानमन्त्री हुने पक्का देखिएको छ। आशा गरौँ शुशिला कार्की जो हुनुहुन्छ उहाँले देशलाई परिवर्तनशीलतिर लैजानुहुनेछ, अन्यायमा परेकालाई न्याय दिनुहुनेछ र आफ्नो सरकारमा राम्रा राम्रा व्यक्तिहरूलाई छानेर उहाँले नेतृत्व लिनुहुनेछ र देशलाई परिवर्तनशील गतितिर लैजानुहुनेछ। यी जति पनि जीर्ण अवस्थामा पुगेका छन्, आगोले जलेर भस्म भएका छन्, यी जति पनि हाम्रा संरचनाहरू, यी संरचनाहरूलाई उहाँले पुनर्स्थापनाको लागि चाहिँ एकदमै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र हाम्रो देशलाई निकास दिनुहुनेछ भन्नेमा पूर्ण आशावादी भन्दा पनि विश्वस्त छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, शुशिला कार्की नै प्रधानमन्त्री बन्दा ठिक थियो अथवा हर्का साम्पाङ बन्नु पर्थ्यो, अथवा हर्का साम्पाङ बन्नु पर्थ्यो, अथवा बालेन शाह बन्नु पर्थ्यो, अथवा कुलमान घिसिङ बन्नु पर्थ्यो? यहाँको विचार राख्नुहोला। अहिलेको विषयमा हामी धेरै डिस्कस नगरौँ, धेरै छलफल नगरौँ, एकजना राम्रो व्यक्तिलाई देश सुम्प्यौँ, नत्र भने देशमा खतराको घन्टी बज्न सक्छ। भोलि हाम्रो देश इतिहासमा मात्रै भेटिने पनि कता कता डर लागिरहेको पनि छ। नेतृत्वविहीन देश भइरहेको छ, नेतृत्वविहीन हामी भइरहेका छौँ। हामी अब यो देशलाई परिवर्तन चाहन्छौँ, यो देश विकास भएको चाहन्छौँ। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अपरिहार्य कुराहरू हाम्रै देशमा परिपूर्ति होस् भन्न चाहन्छौँ। हामी देश छोडेर परदेशिन चाहँदैनौँ, यही देशमा सुशासन कायम होस् भन्ने चाहन्छौँ। जुन आए पनि, जो मन्त्री भए पनि, जसले सरकार चलाए पनि अबको सरकारले देश र जनताको माया गर्ने सरकार होस् र समग्र रूपमा सबैलाई समेटेर अघि बढ्न सकोस्, यही नै शुभकामना छ। यहाँहरू सम्पूर्णको जय होस्, जय नेपाल।